जुनसुकै पार्टी आए पनि काम दिँदैन। एउटै मात्रै विकल्प, अन्तिम विकल्प रहेको छ, त्यो चाहिँ माटो। यो देश जङ्गली भुस्तिक्रे खर्पने पाखेहरूको हो।
अनि को जङ्गली?
यिनीहरू सुध्रे हाम्रो सिरिखुरी कहाँ जाला?
को जङ्गली? अरे जङ्गली चाहिँ हापाबे जङ्गली को?
मन्त्रीमण्डल चुन्दा बहुन छेत्री हुली चुल्नु, तर मतवाली कहिले नहुल्नु भनेर भनेको छ।
को?
त्यो चाहिँ अब म भन्छु, जय माटो, जय माटो, जय श्रम संस्कृति, जय माटो, जय श्रम संस्कृति, जय देश, जय देश, जय देश।
हो सयचोटि जय धरान।
मलाई चाहिँ लाग्दैछ होइन, नेपालको अहिलेको जुन परिस्थितिमा चाहिँ जुनसुकै पार्टी आए पनि काम दिँदैन। एउटै मात्रै विकल्प, अन्तिम विकल्प रहेको छ, त्यो चाहिँ माटो। माटो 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 भनेको फेरि केही नि खास्दैन।
माटोले नि के नि खाँच्दैन।
अरे कसरी खास्दैन?
माटो निधारमा धसेर हिँड्नु कि के गर्नु? माटो खानु कि के गर्नु?
तिमीले कुरै बुझेको छौ न क्या, कुरै बुझेको छौ न।
काम गर्नु पर्यो। त्यो दिनमा 50 चोटि, अब 24 घन्टामा अब 100 चोटि चाहिँ यता स्ट्याटस मात्रै ठोकेर बसेर हुँदैन क्या।
एउटा कुरो नि, स्ट्याटस किन ठोक्दैछ? आजको युवा पुस्ताले मोबाइल पक्रेर बसेको छ। मोबाइल पक्रेर बसेकोले गर्दा त्यो स्ट्याटस पढेर चाहिँ उनीहरूको ज्ञान आउँछ। किनभने हिजोको त्यो बुढाहरूले अथवा त्यो बुढाखाडाहरूले तिनीहरूले के गरेको थियो?
ज्ञान त ओह्रालोपट्टि पो ओह्रालो कमेन्ट खोलेर कस्तो दिइरहेछ त, सही त बोलिरहेछ।
तिनीहरू लुकेर बसेको थियो।
स्ट्याटस ठोकेर हुन्छ।
होइन, यस्तो हो। त्यसले गर्दाखेरि युवा पुस्ताले बुझ्छ, अबको राजनीति बुझिसकेको छ।
हर्क बौलायो अब खत्तम, बुझ्दैन।
देशमा अन्तिम विकल्प नै माटो हो। जय माटो भन्न चाहन्छु म चाहिँ, किनभने मेरो तर्फबाट एकदम 100मा 100% सपोर्ट छ र देशभक्ति, देशभक्ति छ,
ए माटो साटो के गर्दैन, के गर्दैन। म चाहिँ अब मान्छेको यसो हेर्छु कि मान्छेहरूको यसो कमेन्ट हेर्छु, विचार गर्दाखेरि माटोले माटो होलाइ जाला जस्तो छैन।
देशभक्ति। भोलि पर्सि हेरौँ मात्रै माटोले सत्ता ल्याउँछ। अब ल्याएन छ भने चाहिँ फेरि यो देश,
के त अनि फेरि फेरि के घोडा धसेर के खोलै खोला माटोभित्र धसिहाल्नु घोडा धस्नु
यो देश, यो देशमा नि, यो देशमा चाहिँ नि तहस नहस हुनुपर्छ, अनि मात्रै हाम्रो नेपालीहरूको ज्ञान छिपिन्छ। म चाहिँ त्यो भन्छु क्या।
हो हो, यत्तिकै किरा जस्तो छ अरू माटोले गर्ला जस्तो लागेन।
तर यति यति लागेको छ, खै कोनि के हो, आजसम्म त्यत्रो जुन नाकचुचे
नाच्छु चाहिँ त्यो जातिवादी कुरा गर्नु हुँदैन है, जातिवादी कुरा गर्ने होइन।
होइन, जातिवादीको कुरा होइन, जातिवादीको पनि कुरा गर्नुपर्छ,
त्यो जाति फेरि यहाँ नाकचुचे पनि नेपाली हो, नेपालको छानामुनि हो जम्मै।
छानामुनि हो।
त्यो माटोले गाली एक दुईवटा पायो भन्दैमा त्यो नाकचुचे नाक थेप्चे गर्नु
उनीहरूले कहिले पनि कुनै पनि हालातमा नेपालमा नाक थेप्चे त्यो जातिलाई चाहिँ, तिनीहरूलाई चाहिँ, त्यो वर्गलाई चाहिँ प्रधानमन्त्री पदमा टेक्नु नदिने यिनीहरूले एउटा कसम खाएको छ जस्तो लाग्दैछ।
होइन, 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 होइन। कसले भन्यो, कसले बोलेको छ? प्रमाण छ, प्रमाण छ, प्रमाण लिएर घोक्रे ठ्याक गरेर त्यो बुझाइदिँदा भयो नि पुलिसमा।
प्रमाण होइन, यो चाहिँ त्यो त कसले बोलेको छ?
कसले बोलेको छ?
त्यो उनीहरूकै जातिले बोलेको छ।
कसले बोल्यो?
उनीहरूकै जातिले के भनेको छ थाहा छ?
कसले बोल्यो?
एउटा मैले चिट पढेको थिएँ, त्यो चिटमा भनेको छ,
त्यस्तो त म पनि कता कता सुनेको छु नि, कुनै के जाति के जाति घाँटी रेटिन्छ भने कता कता सुनेको थिएँ।
त्यो होइन, एउटा मान्छेले बोलेको छ।
त्यो के हो? त्यो के हो? माटो।
त्यसले के लेखेको छ भने त्यो सानो उसमा लेखेको छ एउटा चिटमा, त्यो चिटमा लेखेको छ, यो देश जङ्गली भुस्तिक्रे खर्पने पाखेहरूको हो, यिनीहरू सुध्रे हाम्रो सिरिखुरी कहाँ जाला?
अनि को जङ्गली? को जङ्गली? अरे जङ्गली चाहिँ हापाबे जङ्गली को?
मन्त्रीमण्डल चुन्दा बहुन छेत्री हुली चुल्नु, तर मतवाली कहिले नहुल्नु भनेर भनेको छ।
को?
त्यो चाहिँ त्यसको रहस्य के हो?
हो त्यो अहिलेको जमाना त्यो वाहियात वाहियात कुरा हो क्या। त्यो 100 वर्ष अगाडि होला।
हो, त्यही चिजले
अब 100 वर्ष पछाडि मोबाइल त्यो उसले चिठी भएको, अहिले इमेल भएको मोबाइल भएको बेलामा त्यो गर्नु बेकार कुरा हो क्या त्यो।
त्यसैलाई त्यही कुराले गर्दाखेरि आज हाम्रो देशमा हाम्रो अब हर्क साम्पाङ एकदम क्लिन छ, क्लिन मान्छे हो, क्लिन मान्छे हो, सबैले सपोर्ट गरिराखेको छ,
त्यो अब एउटा मात्रै बोलेर हुँदैन, अरू सपोर्ट हान्न पऱ्यो क्या, सपोर्ट। जय माटो खै हेर्छु गाली मात्रै है हर्क
सबैले सपोर्ट गरिराखेको छ।
फेसबुकमा लेखे लेखे भन्
फेरि पनि विरोध गर्नु छोडेको छैन। त्यसले गर्दा जबसम्म देश एउटा उन्नति प्रगतिमा लानु छ भने माटो रोज्नुहोस् साथीहरू, म त्यही भन्न चाहन्छु, साथीहरूलाई म त्यही भन्न चाहन्छु।
आफै कराएर अरे हर्क साम्पाङ एक्लैले कहाँ एक्लैले गर्दैन क्या, हामी जस्तो टे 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 बोलेर एक्लैले गर्छ, सघाउनु परेन।
नेपालको
सबभन्दा हाम्रो देशमा सबसेभन्दा बिकामे भनेको नि जनतै हो, एक जनता हो।
अब तिमीले नै त्यही भन्छौ, तिमीले नै त्यही भन्छौ होइन?
के
तिमीले नै त्यही भनेपछि कसरी देश, कसरी हर्क साम्पाङलाई कसरी सपोर्ट अब तिमीले नै गर्नु पर्यो, मैले गर्नु पर्यो, त्यसरी एक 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 गरेर पो जाने हो त।
अब कुरोको टुङ्गै छैन, घरि के भन्छ घरि के भन्छ के हो भन्छ।
कुरोको टुङ्गो छैन होइन? उसको एजेन्डा पढ्नु, एजेन्डा माथिल्लोले माथि जुन जुन दिन बोलेको थियो त्यो एजेन्डालाई अहिलेसम्म भनिराखेको छ।
अब एकचोटि भन्दै थियो छेत्री वर्गको नसलले नल्याउनुहोस्, अब त्यो जातिवादी एउटा क्लिप्स भाइरल छ, त्यो के भन्ने त्यो विषय।
त्यो क्लिप्स भनेको चाहिँ
त्यही त मान्छे भड्कियो, मान्छे भड्कियो। अनि
उनीहरूले काटेर बनाएको हो, काटेर बनाएको हो।
पास्टर मेमे त्यो पास्टर हो कि के हो, एउटा फोटो लगाइरहेको छ यस्तो भाषण बोल्दै गरेको,
त्यो जुन हो त्यो जुन त्यो बनाउने मान्छे नै, त्यही बनाउने मान्छे नै पास्टर हो,
त्यहाँबाट भड्क्यो। पारदर्शी नभएर दोहोरोदर्शी जस्तो देखियो, दुईटा चेहरा जस्तो देखियो।
त्यही मान्छे चाहिँ पास्टर हो, बुझ्यौ नि? त्यही मान्छे पास्टर हो जसले त्यो छेत्री बाहुनको अथवा जातिवादीको कुरा गरेको छ, त्यही मान्छे जातिवादी हो।
त्यहीबाट
तर हर्क साम्पाङ जस्तो नेपालमा कुनै नेपालमा पाउँदैन, किनभने
ल हर्क साम्पाङको के लु के हो त भ्यू, उसको नजरियाबाट नजरिया चाहिँ के हो भनेको, नजरिया चाहिँ हुन्छ नि अब
देशभक्ति र आफ्नै देशमा उत्पादन गर्नुपर्छ, आफ्नै देशमा स्रोत साधनहरू छ, त्यो साधनहरूलाई युज गर्नुपर्छ,
त्यो कहाँबाट स्रोत साधन कहाँबाट जुटाउने, कुन एङ्गलले जुटाउने,
सपोर्ट गर्नु पर्यो नि त सबैले, सबैले सबैले सपोर्ट गर्नु पर्यो र एकचोटि एकचोटि उसलाई प्रधानमन्त्री ठाउँमा पुर्याउनु पर्यो जनताले।
सपोर्ट कहाँबाट, हिमालबाट, आकाशबाट, धरतीबाट, कहाँबाट कहाँबाट कसरी? त्यही त हर्क साम्पाङ सुनको मूर्ति हुने हो कि हगे टट्टी गरेको सुन बनिने हो कि हिरा जेवरात बनेर आउने हो कि कसरी, कहाँबाट केबाट स्रोत कहाँबाट ल्याउने?
त्यो होइन,
खालि फेरि हाम्रो धुर्मु सुन्तलीको पारा होला नि, श्रमदान श्रमदान श्रमदान, ऊ धुर्मु सुन्तली डिप्रेसनमा पुग्यो।
नेपालमा
श्रमदानले विकास गर्नु खोजे होइन दुईजनाले।
श्रमदान प्लस सबै श्रमदान भनेको फेरि हाम्रो मान्छेले बुझेको छैन। श्रमदान भनेको यहाँ सुन,
नेपालीहरूले नो ट्याक्स, नेपालीले कसले ट्याक्स भर्छ? नेपालमा बस्ने मान्छेले कसले ट्याक्स भर्छ? भर्छ होला एक दुईजना आर्मी पुलिस टिचरले भर्छ।
श्रमदान भने सबैले अलि सबैले भरेको छ होइन, सबैले भरेको छ।
कसले भर्यो? मैले त भरेको छुइनँ,
अब मैले भरेपछि तिमीले भर्नुपर्छ
कसले भरेको छैन? अरू भरेको अनि ए भाइ विदेशमा गट्टागट्टीले भर्नुपर्छ, गट्टागट्टीले हक दाबी जनाएपछि गट्टागट्टी त्यही जस्तो हुनुपर्छ।
हो।
अब
त्यही नीति नियम चाहिँ
बाउले ट्याक्स भर्ने, छोराछोरी जुका जस्तो खाने, कहाँबाट हुन्छ भनेको देश विकास?
त्यही ट्याक्सको नियम चाहिँ उसले लागू गर्दैछ।
सब
त्यो गर्यो भने अनि देश बन्दैन,
बन्छ जस्तो लाग्दैन मलाई।
त्यो गर्यो भने देश बन्छ।
पत्याइ पो, पत्याउनु पर्यो नि।
कुरो बुझ्यौ नि? त्यसले गर्दाखेरि देश बनाउनु छ भने पक्का अब चाहिँ अन्तिम विकल्प नै हर्क साम्पाङ हो। हर्क साम्पाङलाई जसले चिन्दैन यो देशले पछुताउनु पर्छ, फेरि हजारौँ वर्ष पछुताउनु पर्छ।
कोनी कोनी अब एउटा टुप्पी एउटा मान्छेले बाहुनले के भन्दै थियो, हर्क साम्पाङ मन्त्री भयो भने पहिलो नम्बर फर्स्टचोटि केही गर्दैन, सेकेन्डचोटि चाहिँ राष्ट्रिय जनावर सुँगुर बनाऊ हो जस्तो छ। पहिला त लेखिराखेको रहेछ सुँगुर बनाउने भनेर।
त्यो भनेको राष्ट्रिय जनावर त्यो एकदम त्यो चाहिँ एउटा विभेद जातिवादी कुरामा नजाउँ।
माटोको केही खै माटो निधारमा लाएर हिँड्नुपर्ने हो कि के हो,
नेपालमा स्वतन्त्र होइन, धर्मनिरपेक्ष राज्य हो, तर त्यो आदि जुन कता कताबाट यताबाट ल्याएको मान्छेहरू होला होइन, कहीँबाट ल्याएर भाषण गर्नेहरूले भनेको, त्यो भाषण गर्नेहरूले चाहिँ भनेको
त्यही त मानिरहेको छैन। अब कहाँबाट उँभो जानु दिन्छ? उँभो उँभो जाने श्रम संस्कृति त्यही भएर आयु घटाइदियो छ। आयु कना खेप्से कना पापाङ्गे कना पापाङ्गे एन के भन्छ, माथि जानु दिन्छ? खुट्टा तानेको छ कि छैन? फितिर फितिर हामी मात्रै बुरुक बुरुक दुईजना कराएर हुन्छ? हुँदैन नि, जम्मैले सपोर्ट गर्नु पर्यो, जम्मैले।
होइन। सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ बुढी, हुँदैन।
खै गएर फेसबुक उल्ट्याएर हेऱ्यो भने राम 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 राम।
त्यही त उनीहरूले सपोर्ट नगरोस् तर हामीले गर्नुपर्छ। आजदेखि श्रम संस्कृति पार्टीमा हामी पनि दुईजना बुढाबुढी नै लागेको।
भात कसले, यो चाहिँ कसले दिन्छ? हर्क साम्पाङले दिन्छ
हर्क साम्पाङले होइन, त्यो
भात? काम नगरी हुन्छ?
लागिसकेपछि होइन, अब हप्तामा एकचोटि श्रमदान गर्ने हो।
झोले भएर मात्रै हुन्छ? रियलमा आँखा खोल्ने हो, हिँड्नुपर्छ। आँखा खोल्ने हो, हिँड्ने हो। त्यो श्रमदान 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 हो नि, सुन्दा सजिलो मजा लाग्छ, ओहो श्रमदान देश बने फुइयाँ बन्छ। एउटाले श्रमदान गर्दै जान्छ, अर्कोले टट्टी गर्दै जान्छ।
के गर्ने?
हो, त्यो टट्टी गर्नेहरूलाई चाहिँ चेतनाको कमी, त्यो चेतनालाई चाहिँ निकाल्नु
पर्यो। अब फेरि यताको ना ठिक्किबुङ, नाल ना ठिक्किबुङ, फेरि ठिक्किबुङ।
ठिक्किबुङ।
माटो साटो गोलीमार काम छैन।
माटो साटो गोलीमार होइन, अब चाहिँ देश बन्ने नै श्रम संस्कृति।
कसले भन्यो?
मैले भने।
कुन तेरो बाउले भन्यो भने जस्तै।
मैले भनेको कुरो बुझ्यौ नि? त्यसले गर्दाखेरि अबदेखि अब हामी श्रम संस्कृतिलाई
आलु 100 चोटि जय जय माटो 100 चोटि पातेला किन्यान्दुनला, अब श्रमदानको कुरा।
थ्याङमे बा ताइन। कस्तो कुरो
गरेको? पात्न क्या पातेलु तरे।
अब म भन्छु, जय माटो, जय माटो, जय श्रम संस्कृति, जय माटो, जय श्रम संस्कृति, जय देश, जय देश, जय
धरान।